आज महिला धेरै भएछ, एउटा महिलाको श्लोक हाम्रा मनका कुरा चार लाइन भन्छु। अनि यो कविता चाहिँ अस्तिको पदयात्रामा देउराली गएकी व्यक्ति खोटाङमै शिक्षक छिन्। बिहानी पदयात्रा जानुहुन्छ होला दिदी, मेरो पनि जागिर सरुवा गर्ने कोसिस गर्नु न भन्ने र त्यही पनि लेख्नु पऱ्यो, कविता बनाउनु पऱ्यो भनेको टिकट मात्रै भयो। गाडीमा आउँदा आउँदै उनको फोटो उठाएर हिँडिहालेँ होइन। अनि यो सिर्जनगरमा किनेर अनि लेखेँ कि ल एउटा श्लोक भन्छु अनि ल हामी महिलाहरूका है। हाम्रा सिप र सिर्जना किन कतै छैनन् हिसाबै किन, हाम्रा काम खटाइको किन कतै छैन हिसाबै किन, हाम्रो यो तनका व्यथा विवशता बुझ्दैन मान्छे किन, हाम्रो यो मनका उदार ममता जान्दैन कोही किन। ल यो एउटा श्लोक। अनि सहर नआऊ बहिनी है, यो टिकट मात्रै कविता चाहिँ भएको छैन। ल बिहानी फोन आयो शिक्षक बहिनीको, मेरो पनि जागिर सरुवा गर्नु पर्यो सहरमा। बिहानी फोन आयो शिक्षक बहिनीको, मेरो पनि जागिर सरुवा गर्नु पर्यो सहरमा। यहाँ दुर्गम छ, मलाई पनि मन लाग्यो सुगम सहरमा आउन। अनि हजुर जस्तै प्रत्येक महिना स्रष्टाहरूसँगै फरक फरक ठाउँ घुम्न, अनि हजुर जस्तै स्रष्टाहरूसँगै फरक फरक ठाउँ घुम्न। तर बहिनी सहर आउन मन गर्यौ ठिकै हो, बहिनी सहर आउन मन गर्यौ ठिकै हो। सहरको झिलिमिलीले मन लोभ्याउँछ सबैको, आकर्षित गर्छ मोफसलमा बसेकाहरूलाई। तर सोचे जस्तो गुलियो छैन सबैका लागि यो सहर। यो त धेरैका लागि तितो छ, टर्रो छ, र धेरैको मन अमिल्याएको छ सहरले। त्यसैले यहाँ सरुवा आएर बस्ने मन नगर बहिनी। तिम्रो शिक्षकको जागिर सरुवा गरेर आउनै गाह्रो। शिक्षकलाई सरुवा गर्न पनि 6-7 लाख माग्छन् क्या। शिक्षकको जागिर सरुवा गरेर यो सहरमा आउनै गाह्रो, त्यसपछि तिम्रो त जागिरले टिक्नै गाह्रो। यहाँ आएपछि भासिन्छ मान्छे, यहाँ आएपछि भासिन्छ मान्छे, बस्न पनि गाह्रो, यहाँबाट निस्कन पनि गाह्रो। यसैले बहिनी त्यहीँ बस, नदेख सहरको सुन्दर सपना। यसैले बहिनी त्यहीँ बस, नदेख सहरको सुन्दर सपना। सहरको जस्तै बनाउनु त भासिन्छ।